आज म तपाईहरुलाई नेपाली नोटहरूमा आएको परिवर्तनको बारेमा जानकारी दिनको लागि आइसकेको छु। यस 5 रुपियाँको नोटको अगाडिपट्टिको भागमा हामीले काठमाडौँमा भएको तलेजु भवानी मन्दिरको तस्बिरलाई देख्न सक्छौँ। त्यसैगरी यसमा हस्ताक्षर भने युवराज खतिवडाको रहेको छ। उहाँकै कार्यकालदेखि नेपाली नोटहरूमा जारी गरिएको वर्ष राख्न थालिएको थियो। र त्यसैगरी नोटको पछाडिपट्टिको भागमा हामीले सगरमाथा हिमालको तस्बिर र याकको जोडीको तस्बिरलाई देख्न सक्छौँ। र अहिले भने नोटको अगाडिपट्टिको भागमा भएको तलेजु भवानी मन्दिरको तस्बिरलाई परिवर्तन गरेर काठमाडौँमै भएको काष्ठमण्डपको तस्बिरलाई राखिएको छ। नोटको पछाडिपट्टिको भागमा लिमी हिमाल र याकको तस्बिरलाई राखिएको छ। यस 10 रुपियाँको अगाडिपट्टिको भागमा चाँगुनारायणमा भएको गरुड नारायणको तस्बिर राखिएको छ। र नोटको पछाडिपट्टिको भागमा हरिणको परिवारको तस्बिरलाई राखिएको छ। यस 10 रुपियाँको अगाडिपट्टिको भागमा पनि चाँगुनारायणमै भएको गरुड नारायणको तस्बिरलाई राखिएको छ। पहिले हरिणको परिवारको तस्बिरलाई राखिएको थियो भने अहिले हरिणको तस्बिर मात्र राखिएको छ। 20 रुपियाँको नोटको अगाडिपट्टिको भागमा पाटनमा भएको कृष्ण मन्दिरको तस्बिरलाई राखिएको छ। र त्यसैगरी नोटको पछाडिपट्टिको भागमा जराएको तस्बिरलाई राखिएको छ। यस 20 रुपियाँको नोटको अगाडिपट्टिको भागमा पनि पाटनमै भएको कृष्ण मन्दिरको तस्बिरलाई राखिएको छ। अहिले चाहिँ नोटको पछाडिपट्टिको भागमा जराएको जोडीको तस्बिर राखिएको छ। पहिले चाहिँ खालि जराएको मात्रै तस्बिर राखिएको थियो। 50 रुपियाँको नोटको अगाडिपट्टिको भागमा जनकपुरमा भएको राम जानकी मन्दिरको तस्बिरलाई राखिएको छ। र नोटको पछाडिपट्टिको भागमा हिमालयन थारको तस्बिरलाई राखिएको छ। यस 50 रुपियाँको नोटमा पनि जनकपुरमा भएको राम जानकी मन्दिरको तस्बिरलाई राखिएको छ। र नोटको पछाडिपट्टिको भागमा भएको हिमालयन थारको तस्बिरलाई परिवर्तन गरेर अहिले हिउँ चितुवाको तस्बिरलाई राखिएको छ। यस 100 रुपियाँको नोटको अगाडिपट्टिको भागमा नुप्से हिमाल, सगरमाथा हिमाल, लोत्से हिमालको तस्बिरको साथसाथै भक्तपुरमा भएको न्यातापल्ला मन्दिरको तस्बिरलाई राखिएको छ। र नोटको पछाडिपट्टिको भागमा एकसिङे गैँडाको तस्बिरलाई राखिएको छ। यस 100 रुपियाँको नोटको अगाडिपट्टिको भागमा चाहिँ नेपालको नक्सा र लुम्बिनीमा भएको अशोका पिलरको तस्बिरलाई राखिएको छ। र अहिले भने नोटको पछाडिपट्टिको भागमा गैँडाको आमा र बच्चाको तस्बिरलाई राखिएको छ। पहिला चाहिँ खाली गैँडाको मात्रै तस्बिर राखिएको थियो। 500 रुपियाँको नोटको अगाडिपट्टिको भागमा थ्याङबोचे मोनास्ट्री र आमादब्लाम हिमालको तस्बिर राखिएको छ। र त्यसैगरी नोटको पछाडिपट्टिको भागमा बाघको जोडीले हिउँ पग्लेर आएको पानी खाइरहेको तस्बिर राखिएको छ। यस 500 रुपियाँको नोटको अगाडिपट्टिको भागमा पनि थ्याङबोचे मोनास्ट्री र आमादब्लाम हिमालको तस्बिर राखिएको छ। र त्यसैगरी नोटको पछाडिपट्टिको भागमा भने अहिले हिउँ चितुवाको तस्बिरलाई मात्र राखिएको छ। यस 1000 रुपियाँको नोटको अगाडिपट्टिको भागमा स्वयम्भूनाथ स्तूपा र हारती मन्दिरको तस्बिर राखिएको छ। र त्यसैगरी नोटको पछाडिपट्टिको भागमा एसियन केटा हात्तीको तस्बिरलाई राखिएको छ। यस 1000 रुपियाँको नोटमा पनि स्वयम्भूनाथ स्तूपा र हारती मन्दिरको तस्बिरलाई राखिएको छ र हल्का सेक्युरिटी फिचर्सहरू परिवर्तन गरिएको छ। र त्यसैगरी नोटको पछाडिपट्टिको भागमा भएको एसियन केटा हात्तीलाई परिवर्तन गरेर राष्ट्रिय निकुञ्जमा जन्मिएको जुम्ला हात्ती राम र लक्ष्मणको तस्बिरलाई राखिएको छ।